हेलो, नमस्ते, welcome or welcome back to my YouTube channel. It's me सम्झना। आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै नै छु। अनि मैले आज चाहिँ मेरो भिडियो यहीँबाट स्टार्ट गरेँ साथीहरू, किनकि अहिले हामी डाँडामा आएको छौँ नि त, मर्निङ वक भन्ने कि यसलाई वकिङ भन्ने। हामी चाहिँ 5:45मै हिँडेको अनि आएर यहाँ हल्का वार्मअप गरेर बसिरहेछौँ। अब चाहिँ हामी 6:30 भयो, अब चाहिँ हामी घर जान्छौँ। र मेरो आज दिन चाहिँ यसरी नै स्टार्ट भएको छ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, यहाँ डाँडामा आएर म मर्निङ टाइममा बस्यो भने चाहिँ यस्तो पिस टाइपको फिल हुन्छ नि, अनि पिस टाइपको होइन, अनि साइड साइडमा यो बर्ड्सहरूको साउन्ड पनि आउँछ, दामी साउन्ड होइन। जङ्गलमा एकदम मलाई चाहिँ एकदम पिस लाग्छ क्या आजकल। त्यही भएर हामी आएको कति दिन भइसक्यो, 1 विक चाहिँ भएको छैन, जस्ट 3-4 डेज चाहिँ कम्प्लिट हुन आँट्यो। हामी चाहिँ 1 मन्थ गर्ने भनेर सोचेर चाहिँ हामी मर्निङमा उठ्न थालेको। उठ्नु त एकदम गाह्रो हुन्छ होइन, तर आइसकेपछि चाहिँ यहाँ आएपछि चाहिँ एकदम पिस टाइपको फिल हुन्छ, एकदम प्राउड फिल हुन्छ क्या लास्टमा चाहिँ। सो साथीहरू, हामी चाहिँ यहाँ डाँडामा आएको छौँ। गाइस, खसीको मासु पाक्दैछ है। मलाई चाहिँ आगोमै पकाएको मिठो लाग्छ क्या, because आगोको टेस्ट फाल्टै हुन्छ नि त, ग्यासमा पकाएको फाल्टै हुन्छ। त्यही भएर मैले चाहिँ आगोमै पकाएको। Why not, आगोमा किन नपकाउने भन्ने कुरा हो। आगो मजाले एभाइलेबल छ हाम्रो यहाँ, सुँगुरहरू छ। हामी चाहिँ जहिले प्रायः चारोहरू ततै राख्नुपर्छ नि त, त्यही भएर यहीँ पकाइदिएको क्या मैले चाहिँ। साथीहरू, हामी चाहिँ यहाँ बारीमा अलिअलि काम गर्नु आएको कि वर्क गर्नु आएको होइन साथीहरू, तर हामी यहाँ चाहिँ खाजा खानु थाल्यौँ। अब भ्लगरहरू के भन्नु र, हेर्नु न यस्तो छ हाम्रो यो ओन्ली वान बारी, सागबारी भन्यो भने, मुलाबारी भन्यो भने
सबै यहीँ छ।
म त झन् चाउचाउ खाँदैछु।
ला भर्खर लागेको लुगा
हामीलाई जस्तो काँचो चाउचाउ को कोलाई मनपर्छ कमेन्ट गर्नु ल। तू बात करे तो ना करे। गाइज, हामी चाहिँ बन्सिलाम खोज्न जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम हो, मैले चाहिँ अहिलेसम्म खोजेको छुइनँ र बोट पनि चिनेको थिइनँ। यहाँ चाहिँ अरू बेला मेरो घरमा चाहिँ खोज्नु हुँदो रहेछ बहिनीहरू होइन, त्यही भएर जाऊँ न भनेर चाहिँ let's see भनेर चाहिँ म पनि हिँडेको। हामी अब काट्छौँ अनि झ्याम झ्याम झारेर ल्याउँछौँ अरे है। त्यो चाहिँ मलाई थाहा छैन, मैले गरेको छुइनँ कहिले पनि, त्यसको बोट पनि चिनेको छुइनँ, तर यस्तो हुन्छ अरे भनेर चाहिँ अलिअलि थाहा छ। अब जङ्गलमा गएर तपाईँहरूलाई पनि देखाउँछु साथीहरू। आजको मेरो भ्लग, आजको मेरो भिडियो चाहिँ यही बन्सिलाम खोजेकै बारे हुनेछ ल साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ खोला खोला।
कति तल हिँड्नु?
साथीहरू, आज चाहिँ हामी बन्सिलाम खोज्न जाँदैछौँ।
हाम्रो क्यान्डिला उ यहाँ
जङ्गल उहाँ ए यता पर पो। यो खोलाको नाम के अरे? डारे खोल्सी।
गाइजहरू, हाम्रो सानो पप्पी चाहिँ उसलाई चाहिँ यहाँ नै पुगेको छ।
बन्सिलाम खोज्नु जाँदा चाहिँ यस्तो बाटोबाट जानुपर्छ है।
ए यस्तो खुरेको रहेछ आज हुनु त।
अबै अबै झर्ने लडेको। Very dangerous. यता चाहिँ यति हिँडेको अब सास बढिहाल्यो, के गर्नु?
सफर कुदाउनको घर।
यता हो।
चिप्लेर चाहिँ नडर नि। गाइजहरू, यहाँ चाहिँ यस्तो खतरा पुल छ पानी पाइपको।
गाइज, बन्सिलाम चाहिँ यसरी खोज्नुपर्छ है। हाम्रो आमाले काट्दै हुनुहुन्छ। यहाँ छिनछिन बजेको साउन्ड सुन्दै हुनुहुन्छ। हो त्यही हो, भित्र हुन्छ क्या, फल हुन्छ। अनि त्यसलाई चाहिँ झार्ने, त्यसलाई झार्ने, अनि तातो पानीमा, हट वाटरमा ओभरनाइट भिजाएर मर्निङमा ड्रिङ्क गर्ने हो। म चाहिँ त्यसरी गर्छु, सबैले आफ्नो आफ्नो तरिकाले गर्छ। अनि के भन्छ, चिया सिड जस्तै हुन्छ क्या यसको यो फ्लेभर भन्ने कि त्यसको टाइप्स यहाँभित्र छ क्या।
चिया सिडको डुप्लिकेट।
त्यस्तै हुन्छ। यसरी खोज्नुपर्छ है। हामी चाहिँ बेच्नुलाई होइन, हामी चाहिँ सेल्फ खानुको लागि। बोटहरू चाहिँ यिनीहरू हो यो। लुक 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 गाइज, तिर्खा लागेपछि अन्तिम उपाय। म पनि खान्छु ल।
डन।
म चाहिँ कहाँबाट खाने?
त्यतैपट्टिबाट।
ल, म त खानु सक्दिनँ होला।
म सबै भिज्यो।
ल, कसरी बन्द गर्यो? कसरी बन्द गर्यो?
त्यसरी नै घाँटीमै यस्तै हो। त्यसरी त खायो।
झरिहाल्छ नि त। उहीँ चुस्छु अनि। ल, मलाई त चित्तै बुझेन।
पत्तामा थापेर खानु न। आधी भिजिसक्यो।
घाँटी करायो।
के तरिका हो क्या यो? यो चाहिँ आजको भ्लगको डेन्जर पार्ट भयो यार। फर्कु, फर्कु, फर्कु।
गाइज, हामी चाहिँ पुरा जङ्गल अब्जर्भेसन गर्दैछौँ।
हाम्रो बन्सिलाम हराउँछ।
अनि हामीले अघि खोजेको बन्सिलाम चाहिँ उतै छोडेको छौँ।
यो पनि चारो हुन्छ, म यो यहाँ सुकाउनु यहाँ आएँ।
अनि यहाँ हाम्रो आमा चाहिँ पुरा
यो यहाँ माथि माथि, यो त्यो पाखामा।
यता चाहिँ हाम्रो माथि पहाडको जङ्गल जस्तो लाग्यो।
कति चारो खोजे खोजे नि हौ, अस्ति हान्नु थिएन।
मलाई चाहिँ घरमा गएर चटपटे खानु मन लागेको।
म चारो काट्नु पर्ने, तिमीहरू खानु।
सिस्नो टिपेर लैजाउँ न।
दाउरा, दाउरा, त्यहाँबाट सिस्नो दाउरा, घाँस।
खाजा खानुपर्छ होइन, अनि चारो टिपेर काट्नु जानुपर्छ फेरि।
गाइज, हामी चाहिँ जङ्गल अवलोकन गरेर फर्किसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। पानी नभएपछि लु।
धारा थिएछ नि।
खानु त लु।
कसो खानु?
बस्नु न, बैठो।
मुखमा पस्दैन। मुखमै पस्दैन।
पत्ता, पत्तामा। ल, ल, भिज्नु हो फेरि।
उता भोगटेको पात कति राम्रो हो। उफ, पर छ। गाइज, यहाँ चाहिँ कस्तो राम्रो छ। त्यतै पर्छ।
अजीब दास्तां ये दिल, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें। भयो। खुट्टा किन उचालेको थाहा छैन।
5000, 1000 दिन्छ, त्यसरी पैसा बनाउँछ।
हुँदैन, त्यसरी पैसा कमिँदैन। कुरो के भने भनेको कुरो चाहिँ यहाँ छ है। यहाँ छ कुरो।
अनि अब उयो किनले 1000 दिएको छ।
बिस्तारै मात्रै कुद्ने हो क्या साथीहरू। म चाहिँ चारो काट्नु आँटेको यार। इस्कुस त सब कुहिएछ हौ, सुकिगएछ नि त आमा। यो पहिला पोटिलो पोटिलो थियो होइन। हाम्रोमा चाहिँ धेरै सुँगुर छ, त्यही भएर चारो काटिराख्नुपर्छ। म पुरानो भिडियोमा नि कति चारो काटेको थिएँ, हेर्नुभयो होला नि तपाईँहरूले। त्यही भएर आज पनि चारो काट्दैछु। यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर, खोसी यस्तो गरेर, यस्तो गरेर चारो काटिराख्नुपर्छ क्या। हाम्रो चाहिँ एकचोटि चारो पकाएको कति दिन थाम्छ अरे आमा? 2 दिन। अनि फेरि पकाउनै पर्छ। त्यही भएर हामी त चारो छर्छौँ अनि बारीमा, अनि गएर काटेर ल्याएर त्यही पकाउँदै दिने हो। जङ्गल यति बेला जङ्गलमा सर्टेज छ, सुक्खा छ खडेरी, त्यही माथि हामी जङ्गल खासै जाँदैनौँ। तर एक दिन चाहिँ म जङ्गल गएको भ्लग बनाउँछु। कान्छी, एक दिन चारो काट्नु जाउँ ल तिमी र म, चारो खोज्नु जाउँ ल। अँ, ओइ सिमा, कहाँ गइस्? यहीँ छ, यहीँ छ। यतिको बन्सी लामो है, यहाँभित्र यसरी हुन्छ। यसलाई चाहिँ कस्तो धेरै बनाउनु गाह्रो हुँदो रहेछ नि त, यस्तो फ्यालेर अनि यो चाहिँ पानीमा भिजाएर खाने हो। यसलाई म बनाउँदैछु। यस्तो हुन्छ, देख्नुभयो? यसलाई चाहिँ सबै फाल्नुपर्छ क्या यसरी निफनेर। सो म चाहिँ बनाउँदैछु साथीहरू। यसलाई चाहिँ सबै यस्तो गरेर फाल्नुपर्छ क्या साथीहरू, अनि मात्रै यहाँ भित्रबाट राम्रो निस्किन्छ। अनि त्यसलाई चाहिँ बट्टामा भिजाएर राखेर सफा गरेपछि यसको बोक्रा हुन्छ क्या, यसको यो फुल फुल, अनि बल्ल राम्रो निस्किन्छ क्या यसलाई चाहिँ निफनेर। यसै गर्ने होइन, यसलाई कुट्नु पर्दैन नि। कुन त? अस्ति कहिले बनायो? मम्मी, यहाँ छैन? हेर, छैन जस्तो लाग्यो।
छैन भने पर्दैन।
छैन हौ, यो उठ्दै भन्दा उडेको होइन। हामी दुईजना चाहिँ फर्स्ट एक्सपिरियन्स गर्दैछौँ। बनाउनु पऱ्यो क्या। म तल पानी तातेर कफीको लागि।
होइन, म त त्यही गरेको थिएँ, कफी भन्नु नि तपाईँले। यसो विचार गरेँ, गरेँ, गरेँ।
अघि लुगा धोएको पो? के के खाने जमाना पनि आएको है? यो त पहिला पनि थियो होला नि। अँ। अन्त नि। रहेछ क्या यो चाहिँ। ए, किन्दाखेरि चाहिँ यो कति कसरी केजी पऱ्यो कान्छी? अस्ति कतिमा ल्याएको पो? अँ। होइन, त्यो त श्रेमा अस्ति डेभिड दाजुकोदेखि किनेको भनेको होइन। अनि यो चाहिँ आफैले जङ्गलमा गएर पनि खोज्दा चाहिँ पाइँदो रहेछ, बनाउन सकिने रहेछ है। हामी चाहिँ कस्तो होला भन्थ्यौँ क्या, म चाहिँ फर्स्ट एक्सपिरियन्स गरेको साथीहरू। सो गाइज, म चाहिँ अहिले भिडियो इन्ड गर्नुको लागि आएको र मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. र आजको मेरो भिडियो चाहिँ यति नै हुनेछ साथीहरू, हामी अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। सो साथीहरू, मेरो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। Thanks for watching, bye bye.